महिलाहरूमाथि दिन दहाडे बलात्कार गरेर हत्या गर्ने नमिता संहितालाई पोखराको नदीमा फाल्ने को हुन्? नेपाललाई संसारकै गरिब देश बनाउने राजाहरू नै हुन्। दलाल पुँजीपतिहरू, बिचौलियाहरू, भूमाफियाहरू, तस्करहरूले बनाएको सरकार हो यो। यसको काम भ्रष्टाचारीहरूलाई कारवाही गर्नु होइन, भ्रष्टाचारीलाई रक्षा गर्नु यसको काम हो।
प्रचण्डज्यू, यो के बोल्नु भयो तपाईँले? तपाईँ त पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड होइन? देशको पूर्व प्रधानमन्त्रीले सार्वजनिक मञ्चमा यस्तो अभिव्यक्ति दिन सुहाउँछ? जनताले सजिलै पत्याइदिन्छन्? तपाईलाई के लाग्छ? तपाईँले सत्ताबाट बाहिरिएर अहिले पूर्व पश्चिम अभियान चलाउँदै गर्दा तपाईँले भनेका सबै कुरा जनताले पत्याइदिनुपर्छ भन्ने हो? पूर्व राजा बलात्कारी हुन्, यति थाहा हुने मान्छेले तीन तीन पटकसम्म प्रधानमन्त्री हुँदा किन पूर्व राजालाई बलात्कारको आरोपमा पक्राउ गरेर जेल हाल्न सकेन? खैर, निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटना त आम जनताले अहिले पनि देखेका छन्। यतिका वर्ष बितिसक्यो, तपाई प्रधानमन्त्री हुनुभयो, तपाईँका पार्टीका नेताहरू गृहमन्त्री भए, खोइ तपाईँले निर्मला पन्तको बलात्कारी र हत्यारालाई पक्राउ गर्न सकेको? अहिले आएर जनताले देख्दै नदेखेको सुनेको भरमा अहिले तपाईँले पूर्व राजालाई बलात्कारी भन्दै हिँड्दाखेरि निर्मला पन्तको बलात्कारी खोइ प्रधानमन्त्रीज्यू भनेर कसैले सोध्यो भने तपाईँको जवाफ के हुने? यदि पूर्व राजा बलात्कारी थिए भने हिजो तपाईँ 3 पटक प्रधानमन्त्री हुँदा किन जेल हाल्न सक्नु भएन, किन अनुसन्धान गर्नु सक्नु भएन भनेर कसैले प्रश्न गर्यो भने यसको जवाब छ तपाईँसँग? सरकार अहिले बिचौलिया र भ्रष्टहरूले चलाइरहेका छन् भन्नुहुन्छ। हिजो यिनै केपी शर्मा ओलीसँग काँधमा काँध मिलाएर तपाईँले सरकार चलाउनु भएको होइन? हिजो यिनै शेरबहादुर देउवाको काँधमा काँध हातमा हात मिलाएर तपाईँले सरकार चलाउनु भएको होइन? तपाईँ सत्तामा हुँदाखेरि स्वच्छ सरकार हुने र तपाईँ प्रतिपक्षमा जाँदै गर्दाखेरि बिचौलिया र भ्रष्टको सरकार हुने, यो कहाँको न्याय हो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू? जनताले कुनै बेला प्रश्न गर्लान्, प्रचण्डले ओलीको काँधमा चढेर प्रधानमन्त्री हुँदा, प्रचण्डले देउबाको काँधमा चढेर प्रधानमन्त्री हुँदा स्वच्छ सरकार हुने, तर प्रचण्डलाई बाहिर राखेर ओली र देउबा मिलेर सरकार चलाउँदा त्यो भ्रष्ट सरकार हुने, यो कस्तो न्याय हो प्रचण्डज्यू भनेर कसैले प्रश्न सोध्लान्, यसको जवाब छ तपाईँसँग? खैर, अहिलेको सरकारले शिक्षकका मागहरू पुरा गर्न सकेको छैन, जनतामा निराशा छ, यो पत्याउँछौँ हामी, जनताले पत्याउँछन्। तर सरकार बिचौलियाले ढाल्ने र बनाउने खेल खेल्न सक्छ, बिचौलियाहरू बालुवाटारको बेडरुमसम्मै पुग्छन् भन्ने ज्ञात हुने तपाईँलाई तीन तीन पटक प्रधानमन्त्री हुँदा त्यो ढोका बन्द गर्न किन सक्नु भएन? तीन तीन पटक प्रधानमन्त्री हुँदा ती बिचौलियाहरूलाई कारवाही गर्न किन सक्नु भएन? यो प्रश्न आयो तपाईँमाझ भने यसको जवाफ के छ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू? नमस्कार, न्युज नेपालको हट न्युज एक्सप्रेसमा तपाईँलाई स्वागत छ। करिब 4 महिनादेखि महानगरको कार्यपालिका बैठक बस्न सकेको छैन। मेयर बालेन्द्र शाह उर्फ बालेन किन यो बैठक बोलाउन चाहिरहेका छैनन् त? काठमाडौँ टावर विवाद र प्रमुख प्रशासकीय अधिकृतसँगको तनावले महानगरको अन्य काम कारबाहीमा के असर गर्छ? प्रस्तुत छ यो रिपोर्ट। काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक पछिल्लो पटक 14 पुस 2081 बस्यो। त्यस यता यो बैठक बोलाउन मेयर बालेन शाहले कुनै चासो देखाएका छैनन्। स्थानीय सरकार सञ्चालन ऐनले हरेक महिना कम्तीमा एकपटक कार्यपालिका बैठक बस्नुपर्ने प्रष्ट व्यवस्था गरेको छ। तर काठमाडौँ टावर विवाद चर्किएपछि मेयर बालेन र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको तनावले यो प्रक्रिया ठप्प भएको छ। ऐन अनुसार प्रमुख प्रशासकीय अधिकृतले बैठकको सदस्य सचिवको भूमिका निर्वाह गर्नुपर्छ र निर्णय लेख्ने जिम्मेवारी पनि उनकै हो। तर मेयर बालेनले गुरागाईलाई यो भूमिकामा स्वीकार गर्न मानेका छैनन्। महानगरका एक वडाध्यक्षका अनुसार मेयरले गुरागाईलाई बाइपास गरेरै बैठक नराख्ने रणनीति लिएका छन्। काठमाडौँ टावर विवादपछि 4 पुसमा मेयरको सचिवालय र प्रवक्ता नवीन मानन्धरले पत्रकार सम्मेलन गरे। त्यो बेला गुरागाई बिदामा थिए। 14 पुसको 16औं नगर सभामा शिक्षा विभाग प्रमुख गोविन्द प्रसाद शर्मालाई निमित्त प्रमुख प्रशासकीय अधिकृत बनाएर सभा चलेको थियो। मेयर बालेनले गुरागाई प्रमुख प्रशासकीय अधिकृत रहुन्जेल कार्यपालिका बैठक नराख्ने अडान लिएको बताइन्छ। मेयरको यो रणनीतिप्रति वडाध्यक्षहरू आक्रोशित छन्।
2081 चैत 10मा नेपाली काङ्ग्रेसबाट निर्वाचित 18 वडाध्यक्ष र 5 कार्यपालिका सदस्यले मेयरलाई ज्ञापन पत्र बुझाएर कार्यपालिका बैठक बोलाउन माग गरेका थिए। प्रवक्ता नवीन मानन्धरले यो पत्र बुझाए पनि मेयरले कुनै जवाफ दिएनन्। प्रवक्ता मानन्धर भन्छन्, कार्यपालिका बैठक नहुँदा जनताका समस्या सुनाउने ठाउँ छैन। मेयरले हाम्रो मागलाई वास्ता गरेका छैनन्। काठमाडौँ महानगरपालिकाको यो गतिरोधले जनताका समस्या समाधानमा ठूलो असर गरिरहेको छ। मेयर बालेनले स्वतन्त्र उम्मेद्वारका रूपमा जनताको भारी समर्थन पाएका थिए, तर उनको यो कार्यशैलीले प्रश्नहरू पनि उठाइरहेको छ। के मेयरले आफ्नो सचिवालय बाहेक अरूलाई विश्वास गर्न छाडेका हुन्? कार्यपालिका बैठक नबस्दा जनताका समस्या कसले सुन्ने? यी प्रश्नहरू भने अझै जीवित छन्। अब शिक्षक आन्दोलनका कुरा। काठमाडौँको सडकमा चैत 20 गतेदेखि शिक्षकहरूको आन्दोलनले तनाव सिर्जना गरेको छ। विद्यालय शिक्षा विधेयक 2081 पारित गर्नुपर्ने मागसहित नेपाल शिक्षक संघले आन्दोलन चर्काएको हो। शुक्रबार राति प्रधानमन्त्री केपी शर्मा ओलीसँग भएको 2 घण्टे छलफलले निष्कर्ष निकाल्न सकेन। नेपाल शिक्षक महासंघको आह्वानमा चैत 20 गतेदेखि देशभरिका शिक्षकहरू काठमाडौँमा छन्। उनीहरूको मुख्य माग हो विद्यालय शिक्षा विधेयक 2081 छिटो पारित गर्नुपर्ने, विगतका सम्झौताहरू कार्यान्वयन गर्नुपर्ने र शिक्षक कर्मचारीको सेवा सुविधा सुनिश्चित गर्नुपर्ने। गत वर्ष असोजमा तत्कालीन सरकारसँग भएको 11 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै शिक्षकहरू सडकमा उत्रिएका छन्। आन्दोलनले विद्यालयमा भर्ना अभियान, एसईई को उत्तर पुस्तिका परीक्षण र कक्षा 12 को परीक्षामा समेत असर पारेको छ। राष्ट्रिय मानवाधिकार आयोगले समेत आन्दोलनले माइतीघर क्षेत्रमा आवागमनमा अवरोध भएको र शैक्षिक गतिविधि प्रभावित भएको भन्दै सरकारलाई वार्ता मार्फत समाधान खोज्न आग्रह गरेको छ। शुक्रबार राति प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल शिक्षक महासंघका पदाधिकारीलाई बालुवाटार बोलाएर 2 घण्टा छलफल गरे। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी, सहअध्यक्ष नानुमाया पराजुली, महासचिव तुलाबहादुर थापा र उपमहासचिव मदनराज जोशी सहभागी थिए। महासंघका अध्यक्ष सुवेदीका अनुसार छलफलमा प्रधानमन्त्रीले सरकारले सम्बोधन गर्न सक्ने मागमा सल्लाह गरेर निर्णय लिने र विधेयक पारित गर्न तदारुकता देखाउने प्रतिबद्धता जनाए। यद्यपि महासंघले आन्दोलन स्थगित नगर्ने अडान लिएको छ। अध्यक्ष सुवेदीले भने छलफल सकारात्मक भए पनि ठोस सहमति नभएसम्म आन्दोलन जारी रहन्छ। प्रधानमन्त्री ओलीले चैत 15 गते उप प्रधानमन्त्री विष्णु प्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक र शिक्षा मन्त्री विद्या भट्टराईलाई शिक्षकका माग सम्बोधन गर्न निर्देशन दिएका थिए। मन्त्री परिषदको वैशाख 2 गते बसेको बैठकले विधेयक पारित गर्न संसद अधिवेशन आह्वान गर्ने निर्णय गर्यो। वैशाख 12 गते दिउँसो 1 बजेका लागि संसद बैठक बोलाइएको छ। सरकारले शिक्षकहरूलाई आन्दोलन फिर्ता लिएर विद्यालयमा फर्किन आह्वान गरेको छ, तर महासंघले मन्त्रालयको प्रस्ताव आफ्नो हित विपरीत भएको भन्दै वार्तामा सहभागी हुन मानेको छैन। महासंघकी सहअध्यक्ष नानुमाया पराजुलीले सहमतिको चाबी प्रधानमन्त्री ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र सभामुख देवराज घिमिरेसँग भएको बताएकी छन्। यी नेताहरूको संयुक्त पहल नभएसम्म आन्दोलन नरोकिने उनको भनाइ छ। शिक्षक आन्दोलनले नेपालको शिक्षा क्षेत्रमा ठूलो संकट निम्त्याएको छ। विद्यालय शिक्षा विधेयक संसदमा विचाराधीन छ, तर 154 सांसदले हालेका संशोधनहरूले प्रक्रिया जटिल बनेको छ। प्रधानमन्त्रीसँगको छलफल र सभामुखसँगको भेट सकारात्मक भए पनि ठोस सहमति बन्न बाँकी छ। के सरकार र शिक्षक महासंघ बीचको यो वार्ताले समाधानको बाटो खोल्ला कि गतिरोध अझै लम्बिन्छ? विद्यार्थीको भविष्यमाथि यो तनावले कस्तो असर पार्ला? यो विषयमा भने जवाफदेही सरकार र अहिले आन्दोलनरत शिक्षक नै हुनुपर्नेछ। यता नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीले आन्दोलनरत शिक्षकहरूको रमिता धेरै भएको भन्दै टिप्पणी गरेकी छन्। विद्यालय शिक्षा विधेयकको माग राख्दै 18 दिनदेखि काठमाडौँको सडकमा उत्रिएका शिक्षकहरूले सरकारको कुरा नसुनेर रमिता देखाएको उनको आरोप छ। महासंघका प्रतिनिधिले हिजो प्रधानमन्त्री र सभामुखसँग बेग्ला बेग्लै छलफल गरे, तर सहमति नजुटेपछि आन्दोलन र वार्तासँगै अघि बढाउने शिक्षक महासंघको निर्णय छ। शिक्षक आन्दोलनबारे पूर्व मन्त्री समेत रहेकी झाँक्रीले भनेकी छन्, अब चाहिँ शिक्षकहरूको रमिता बढी भयो। मैले पनि यो सडकलाई नजिकबाट हेरिरहेकी छु। यत्तिका दिन बित्यो, आउने नाच्ने गाउने जाने भएको छ। केही शिक्षकलाई कसैले पनि सुनेन त भनेर चासो राखे। मध्यस्थताकर्ता जस्तो भए पनि केही न केही काम गरौँ न भन्ने लाग्यो। शिक्षक सरकार र संसदको बीचमा समन्वय र संवाद गराउनु पर्यो भनेर धेरै कोणबाट उहाँहरूसँग कुरा पुर्याउने संवाद गर्ने प्रयास पनि गरे, तर उहाँहरू त संवादै नगर्ने रे। शिक्षा ऐन अहिले पास हुनुपर्छ, अन्यथा हामी विद्यालय फर्किँदैनौँ भन्नुहुन्छ। के सडकबाट पास हुने हो र? विधेयक पास गर्ने संसद र सरकारको आफ्नो कानुनले निर्धारण गरेको प्रक्रिया हुँदैन? के सडकको रमितामा पुगेका सांसद, पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री र नेताहरूले सडकबाट ऐन पास गरिदिनुहुन्छ? समितिमा दफावार छलफलमा रहेको विधेयक पास नभई फर्कन्नौ भन्न मिल्छ? राज्यको तलब खाएका शिक्षक कर्मचारीले भर्नाको बेला विद्यालय बन्द गरेर लाखौं विद्यार्थीको भविष्य अन्यल बनाउन मिल्छ? निजी स्कुलले धमाधम भर्ना गरेर कक्षा चलाउन लागिसकेका छन्। यहाँहरूले पढाएका कैयौं विद्यालयको स्कुल रिजल्ट शून्य छ। के यो विषयमा चिन्तित हुनुहुन्छ? आगामी दिनमा सुधार गर्न के गर्नुपर्छ भनेर कतै छलफलमा रुचि देखाउनु भएको छ? ऐन आउँछ भनेर सरकारले प्रतिबद्धता जनाएको छ। सरकारवाला सबैको चासो पनि छ। शिक्षकहरूले यतिसम्म ध्यानाकर्षण गर्नु ठिकै हो, किनभने ऐन पहिले नै आउनु पर्थ्यो, आउन सकेन, अब आउँछ। विधेयक समितिमा दफावार छलफलमा छ। विधेयक संशोधनसहित पास हुने भएकाले पनि छलफलले समय लिएको हो। अब भने विधेयक समितिबाट पास हुने प्रक्रियामा छ। समितिले पास गरेपछि हाउसमा जान्छ। सरकारको प्रतिबद्धता छ, यो अधिवेशनमा ऐन आउँछ। सर म्याडमहरू, अब विद्यालयमा फर्किनुहोस्, आफ्नो जिम्मेवारी वहन गर्नुहोस्, सरकार र संसदलाई विश्वास गर्नुहोस्। जिम्मेवार नेता साथीहरू, ऐक्यबद्धताको रमिता तपाईँहरू पनि नगर्नुहोस्। बल र कोट दुवै तपाईँकै खुट्टामा छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सहमहामन्त्री सुमना श्रेष्ठको राजीनामाले पार्टीभित्र र बाहिर ठूलो हलचल मचिएको छ। उनको यो कदमलाई कतिपयले ऐतिहासिक र साहसिक भनेका छन् भने कतिपयले पदको बार्गेनिङ र राजनीतिक स्टन्टको संज्ञा दिएका छन्। सुमनाले आफ्नो राजीनामालाई एक व्यक्ति एक पदको सिद्धान्त र पार्टीको पारदर्शितासँग जोडेकी छन्। यो प्रकरणले रासोपाको आन्तरिक राजनीति र आगामी महाधिवेशनमा कस्तो असर पर्ला, आउनुहोस् यो रिपोर्टमा चर्चा गरौँ। रासोपाका 12 पदाधिकारी मध्ये 4 जना महिला छन्, जसमा सुमना श्रेष्ठ लिमा अधिकारी कोषाध्यक्ष, वसुमाया तामाङ सहकोषाध्यक्ष र प्रतिभा राउल सहप्रवक्ता छन्। रासोपामा अहिलेसम्म महिला उपसभापति छैनन्, तर आगामी महाधिवेशनबाट यो पद सिर्जना हुने घोषणा भएको छ। यही बीचमा पार्टीमा सहमहामन्त्रीको महत्त्वपूर्ण जिम्मेवारीमा रहेकी सुमना श्रेष्ठले दिएको राजीनामा अहिले चर्चामा छ। सुमनाले गत चैत 17 गते सभापति रवि लामिछानेलाई राजीनामा बुझाएकी थिइन्, तर रवि सहकारी प्रकरणमा जेल चलान भएको 1.5 सातापछि मात्रै यो विषय बाहिर आएको छ। बिहिबार बसेको केन्द्रीय समिति बैठकमा सुमनाको राजीनामा कार्यसूची बनेर छलफलमा आयो। सुमनाले राजीनामा दिनुका 3 कारण उल्लेख गरेकी छन्। पहिलो, एक व्यक्ति एक पदको सिद्धान्तलाई व्यवहारमा उतार्न चाहेको। दोस्रो, पार्टीमाथि जनताको ठूलो आशा रहेकाले डेलिभरी क्षमता बढाउनु पर्ने र तेस्रो, पार्टीभित्र कर्मकाण्डी प्रक्रिया अन्त्य हुनुपर्ने। सुमनाले आफूलाई सांसदको जिम्मेवारीमा केन्द्रित गर्न र पार्टीको महत्त्वपूर्ण जिम्मेवारी अन्य नेतालाई दिन यो कदम चालेको बताएकी छन्। उनको यो निर्णयलाई कतिपयले स्वागत गरेका छन् भने कतिपयले अपरिपक्व र पदको बार्गेनिङको संज्ञा दिएका छन्। कतिले उनलाई राजनैतिक स्टन्ट गरेको आरोप समेत लगाएका छन्। सुमनाको राजीनामा पत्र बिहिबारको केन्द्रीय कमिटी बैठकमा औपचारिक रूपमा टेबल भएको छ। रासोपाको विधान अनुसार राजीनामा महामन्त्री मार्फत सभापतिमा गएर स्वीकृत हुनुपर्छ। बिहिबारको बैठकमा कार्यवाहक सभापति डोल प्रसाद अर्यालले सुमनासँग थप छलफल गरेर यो विषय टुङ्ग्याउने सहमति भएको नेताहरू बताउँछन्। बैठकमा अधिकांश केन्द्रीय सदस्यहरूले सुमनाको राजीनामा स्वीकृत गर्न नहुने र उनलाई जिम्मेवारीमा फर्काउनु पर्ने अडान राखेका छन्। सुमनाले बैठकमा आफ्नो कुरा राख्दै भनेकी छन्, मैले 17 चैतमा नै सभापति रवि लामिछानेलाई दुईवटा कुरा गरेर राजीनामा बुझाएकी थिएँ। पहिलो, पार्टी मूल्य मान्यता अनुसार चलोस् र एक व्यक्ति एक पदको अवधारणा लागू होस्। दोस्रो, म जे कुरामा सक्षम छु त्यही कुरामा केन्द्रित हुन चाहन्छु। मेरो स्वभाव पार्टीको काम भन्दा संसदीय कार्यक्षेत्रमा फोकस हुनेछ। सुमनाले थपिन्, यदि संसदीय दलको नेता वा उपनेताको जिम्मेवारीमा विधान्त प्रतिस्पर्धा गर्नुपर्छ भने म तयार छु। तर उनले आगामी फागुनमा हुने महाधिवेशनमा कुनै पनि पदमा उम्मेदवारी नदिने स्पष्ट पारिन्। बैठकमा सहभागी एक नेताका अनुसार सुमनाले संसदीय दलको नेतृत्वमा प्रतिस्पर्धा गर्न चाहे पनि महाधिवेशनमा कुनै पद नलिने दावी गरिन्। उनले बैठकमा भनिन्, म महाधिवेशनमा कुनै पदको उम्मेद्वार होइन। म संसदीय दलमा बसेर काम गर्न चाहन्छु, तर मैले संसदीय दलको जिम्मेवारी दिनु भनेर राजीनामा दिएको होइन। सभापति रवि लामिछानेको सांसद पद सहकारी प्रकरणका कारण निलम्बनमा परेपछि रासोपा संसदीय दलको जिम्मेवारी अहिले उपनेता विराज भक्त श्रेष्ठले सम्हालेका छन्। स्रोतका अनुसार रविको निलम्बनपछि सुमनाले संसदीय दलको उपनेतामा दावी गरेकी थिइन् र यो विषयमा पार्टीभित्र छलफल पनि भएको थियो। तर सभापति नै दलको नेताको जिम्मेवारीमा फर्किने सम्भावना रहेकाले तत्काल यो निर्णय गर्न उचित नहुने भन्दै रासोपा पछि हटेको थियो। सुमनाले बिहिबारको बैठकमा रासोपा छाड्ने वा काठमाडौँका मेयर बालेन शाहसँग मिलेर नयाँ पार्टी खोल्ने हल्लाको भने खण्डन गरेकी छन्। उनले भनिन्, म पार्टीबाटै बिदा हुन लागे जसरी बाहिर भाष्य आएको छ, यो गलत छ। फागुनमा हुने महाधिवेशनमा कुनै पनि पदमा नउठ्ने कुरा पनि यहाँहरूलाई राख्न चाहन्छु। हामीले सहकारी ठगको च्याक चिर्नु छ, जनतालाई नयाँ पार्टीको भरोसा दिलाउनु छ। म यसका लागि तयार छु। सहमहामन्त्रीको जिम्मेवारी अरूलाई दिनुहोस्। म अहिले केन्द्रीय सदस्य र सांसदको भूमिकामा रहन चाहन्छु। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै सुमनाले आफू अन्य पार्टीमा जाने वा बालेन शाहसँग मिलेर पार्टी खोल्ने हल्ला नियोजित र गलत भएको बताइन्। उनले भनिन्, म रासोपामै छु र जनताको भरोसा जित्न काम गर्न चाहन्छु। सुमनाको राजीनामा निर्णयले रासोपाका धेरै नेतालाई आश्चर्यमा पारेको छ। बुढानीलकण्ठ मावि र विदेशमा व्यवस्थापन विषय अध्ययन गरेको सुमना अब्बल विद्यार्थी मानिन्छन्। रासोपाका एक नेताले भने, तर उहाँसँग समुदायमा भिजेर काम गरेको अनुभव छैन। 2072 को भूकम्पपछि समुदायमा उल्लेखनीय काम गरे पनि जनतासँग जोडिएको लामो अनुभव छैन। व्यवस्थापनको विद्यार्थी भएकाले उहाँ तत्कालै रिजल्ट खोज्नुहुन्छ। उहाँको अपेक्षा पार्टीले तत्काल नतिजा दिने काम गरोस् भन्ने छ। राजनीतिमा तत्कालै परिणामको आश गर्नु हुँदैन, ती नेताले भने। पार्टी स्थापना भएको 2 वर्षमै पुस्तान्तरण गर्दा हाम्रो संस्थागत संरचनाले धान्दैन, किनभने लामो इतिहास बोकेका ठूला दलहरू जस्तो हाम्रो पार्टी संस्थागत बनिसकेको अवस्था होइन। बाहिर पनि यो कदमलाई लिएर मिश्रित प्रतिक्रिया आएका छन्। सामाजिक सञ्जालमा कतिपयले एक व्यक्ति एक पदको सिद्धान्तलाई जवाबदेही संस्कारको सुरुवात भनेका छन्। सुमनाको राजीनामाले पार्टीभित्रको पारदर्शिता, जवाफदेहिता र नेतृत्वको सवालमा नयाँ बहसको ढोका खुलेको छ। रासोपाले छोटो समयमै जनताको भरोसा जितेको छ, तर सभापति रवि लामिछाने सहकारी प्रकरणमा मुछिएसँगै केही विवादास्पद कुराहरू भने बाहिर आएका छन्। यसबीचमा सुमनाको यो राजीनामाले रासोपाको भविष्य र फागुनमा हुने महाधिवेशनलाई कस्तो असर गर्छ त्यो भने हेर्न बाँकी छ।
यो नेवाः राष्ट्रिय मुक्ति मोर्चा नेपालको तेस्रो राष्ट्रिय सम्मेलन उद्घाटन समारोहका अध्यक्ष तथा मोर्चाका पनि अध्यक्ष महोदय, यहाँ अतिथिका रूपमा उपस्थित मल्ल के सुन्दर लगायत विभिन्न नेवाः संघ संस्थाका प्रतिनिधि र बुद्धिजीवी साथीहरू, हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष र सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, पानी पर्नै लागेको छ। मौसम जति हामीलाई अनुकूल पनि भयो, बिहान हेर्दा त सायद हामीले यतिको पनि कार्यक्रमसम्म पुग्न सक्दैनौँ कि जस्तो देखिया थियो। जुलुस भयो, उद्घाटन भयो, केही वक्ताहरूले कुरा पनि राख्नुभयो। त्यसकारण मूलभूत रूपमा यो सम्मेलनको उद्घाटन समारोह सफल भइसकेको छ। म पनि यो सम्मेलनको पूर्ण सफलताको लागि शुभकामना पार्टीको तर्फबाट व्यक्त गर्न चाहन्छु। अहिले अन्तिम वक्ता मल्ल के सुन्दरले तपाईहरुको अगाडि केही गम्भीर कुरा राख्नु भएको छ। म त्यहीँनिर केन्द्रित भएर मात्रै केही कुरा राख्छु। पक्कै पनि हामीले यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निम्ति उत्पीडित वर्ग र उत्पीडित जाति समुदायको हक अधिकार र पहिचानको निम्ति निकै ठूलो लडाईँ लडेको हो र त्यो नेपालमा इतिहास सिद्ध भइ नै सकेको छ। पछिल्लो कालखण्डमा कहीँ न कहीँ हाम्रो वर्गप्रतिको हाम्रो एकता, हाम्रो उत्पीडित जातिहरूप्रति समुदायप्रतिको हाम्रो एकता कमजोर भएकै हो। मल्ल के सुन्दरले भने जस्तै कहीँ न कहीँ हामीले संविधान घोषणा गर्ने बेलामा जस्तो सम्झौता गर्नुपर्ने भयो, त्यो सम्झौता पछि हाम्रा सम्बन्धहरू केही कमजोर भएकै हुन्। तर यसपटक हाम्रो पार्टी केन्द्रमा गम्भीर समीक्षा गरेर, आत्मसमीक्षा गरेर, आत्मालोचना गरेर हामीले फेरि उत्पीडित वर्ग र उत्पीडित जाति समुदायको हक अधिकार र पहिचानको लडाईँलाई समाजवादको दिशा दिन अगाडि बढ्नु पर्दछ। त्यो जिम्मेवारी हाम्रो छ भनेर नै हामीले अहिले देशैभरि विभिन्न उत्पीडित जाति समुदायको, आदिवासी जनजातिहरूको उत्पीडित वर्गका पनि मोर्चाहरूको अधिवेशन गर्दै अगाडि बढेका छौँ र आज नेवाः राष्ट्रिय मुक्ति मोर्चा त्यसको एउटा नयाँ कडी हो। म मल्ल के सुन्दर जस्ता बुद्धिजीवी साथीहरूलाई सबै नेवा संघ संस्थाका प्रतिनिधिहरूलाई विश्वास दिलाउन चाहन्छु, माओवादी केन्द्र एकचोटि फेरि संकल्प गरेको छ, देशव्यापी अभियानमा पनि हिँडेको छ र उत्पीडित जातिहरूको अधिवेशन मोर्चालाई पुनर्जीवित गर्ने, पुनः गतिशील बनाउने र यो लडाईँलाई अन्तिम बिन्दुसम्म पुर्याउने संकल्प लिएको छ। यो कुरा म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। हामी यहाँबाट पछि हट्ने स्थिति छैन। एनफ is enough भने जस्तै भयो। हामीले कहिले कसैसँग कहिले कसैसँग सहमति गर्दा त्यसको परिणाम जनतालाई राम्रो भएन। यति भनिसकेपछि मैले खास गरी नेवा समुदायको हकमा यो बीचमा मैले जे अध्ययन गरे र मैले केही अनुसन्धान पनि गरिराखेको छु र आउने दिनमा समाजवादी यात्राका निम्ति नेवा समुदायको संस्कृति, नेवा समुदायले विकास गरेका विभिन्न खालका खल पुच या गुठी या विभिन्न बाजा गाजा भोज भतेर अनि उनीहरूको उत्पादन सम्बन्ध, जातीय सम्बन्ध, आपसी सम्बन्ध भित्र मैले चाहिँ नेपाली समाजवादको, नेपाली विशेषताको समाजवाद देखेको छु। र मैले केही दिन अगाडि मात्रै नेवा समुदायको यो सम्मेलन गर्नु अगाडि यो खालि माओवादी केन्द्रको मात्रै सम्मेलन जस्तो नदेखियोस्, यो नेवारहरूका सबै समुदायको, सबै राजनीतिक दलहरूका पनि प्रतिनिधिहरूको, विद्वान बुद्धिजीवीहरूको र सम्पूर्ण नेवारहरूको बागमती प्रदेशभरिका र देशभरिकाहरूको पनि एउटा नयाँ जमघट बनोस् र एउटा नयाँ संकल्प र प्रतिबद्धता सहित आत्मनिर्णयको अधिकारको सिद्धान्त अन्तर्गत हामीले जे घोषणा अघि उहाँले भने जस्तो म सम्झिराखेको छु, बसन्तपुर डबलीको त्यतापट्टिबाट घोषणा गरिएकै थियो। अन्यत्र पनि आदिवासी जनजातिहरूको स्वायत्त सरकारहरू हामीले घोषणा गरेकै हो, तर त्यसलाई कायम राख्न खोज्दा संविधान नबन्ने खतरा भएपछि केही सम्झौता हामीले गरेकै हो। तर अब समय आएको छ यथास्थितिवादका विरुद्ध र प्रतिगामी षड्यन्त्रका विरुद्ध फेरि एकचोटि सबै उत्पीडित वर्ग र जाति समुदाय अगाडि बढ्नु पर्दछ र त्यसको नेतृत्व एकचोटि फेरि हामीले लिनुपर्छ भन्ने प्रतिबद्धता र संकल्प सहित हामी यहाँ उपस्थित छौँ। मलाई आज विशेष हर्ष र गर्वको महसुस भएको छ। मैले भन्दैछु कि समाजवादको भ्रूण नेवार समुदायको इतिहासमा, उनीहरूको भाषा संस्कृतिमा, उनीहरूको उत्पादन सम्बन्धमा, उनीहरूका गुठी लगायतका विभिन्न खालका संस्था संरचनाहरू जे बनेको छन्, नेपाली विशेषताको समाजवाद त्यही छ। त्यसकारण मैले हाम्रो पार्टीका नेताहरूलाई नेपालको इतिहासमा आदिवासी जनजाति, त्यसमा पनि अग्रणी नेवार समुदाय नै हो। नेवार समुदायको इतिहासको अध्ययनबाट मात्रै, उनीहरूको भाषा संस्कृतिबारे जानकारी लिएर मात्रै हामीले नेपाली विशेषताको समाजवादको यात्रा आरम्भ गर्न सकिन्छ। त्यसकारण यो सम्मेलनलाई एउटा विशेष सुरुवात, एउटा पहल, नयाँ बाटोतिर अगाडि बढ्ने पहलको रूपमा मैले लिएको छु। यहाँसम्म हामी आइपुगेका छौँ। मलाई फेरि यस अर्थमा पनि गर्व छ, मैले जे जति आदिवासी जनजातिको पक्षमा प्रधानमन्त्रीको हैसियतले गर्न सके, सबभन्दा पहिला शंखधर साख्वा राष्ट्रिय विभूतिलाई सम्मान औपचारिक रूपले गर्ने मात्रै होइन, उहाँका आदर्श पछ्याउनु पर्छ भनेर पहिलोचोटि प्रधानमन्त्री हुँदा मैले गरिब किसानहरूको ऋण मिनाहा गर्ने निर्णय गरेको थिएँ। 30,000 सम्मको ऋण मिनाहा पनि भएको थियो। त्यो शंखधर साख्वाप्रतिको सम्मान र उहाँको आदर्शप्रति अगाडि बढ्ने मेरो प्रतिबद्धता, हाम्रो दलको प्रतिबद्धता र नेपाल सरकारको त्यति बेलाको प्रतिबद्धता थियो। त्यति नै बेला मैले त्यही डबलीमा पद्मरत्न तुलाधर हुनुहुन्थ्यो, मल्लके सुन्दर लगायत बुद्धिजीवी नेवा साथीहरू हुनुहुन्थ्यो। मैले नेपाल सम्मतलाई राष्ट्रिय सम्मत, त्यसको निम्ति उहाँहरूले धेरै जेल नेल यातना पञ्चायतकालमा धेरै धेरै नेपाल सम्मतको बारेमा र नेपाल भाषाको बारेमा उहाँहरूले लडेको लडाईँको सम्मान नयाँ सरकारले, गणतन्त्रको सरकारले गर्नै पर्छ भनेर मैले नेपाल सम्मतलाई राष्ट्रिय सम्मत घोषणा गरेँ र अहिले आउँदा नेपाल भाषालाई सरकारी दस्तावेजको भाषाको रूपमा प्रयोग गर्ने निर्णय पनि मैले गरेँ। तपाईहरुलाई थाहा छ, अहिले मेरै निर्देशन र सल्लाहमा प्रदेश सरकारले नेवारी भाषालाई सरकारी कामकाजको भाषा र तामाङ भाषालाई पनि सरकारी कामकाजको भाषा बनाउने निर्णय गरियो। जे गरियो नेवार समुदायको निम्ति सकेको हामीले दिएको परिस्थितिमा, परिस्थिति तपाईहरुलाई थाहा छ कति जटिलताभित्र काम गर्नु परेको थियो, त्यसमा मलाई गर्व छ र मलाई यो पनि गर्व छ, मैले यिनै काम गरे बापत तीन सहर नेपाल भनिन्छ, काठमाडौँ, ललितपुर र भक्तपुरका नेवार बुद्धिजीवी र संघ संस्थाहरूले मलाई अभिनन्दन पनि गर्नुभयो। प्रज्ञा भवनमा मैले नेवार समुदायको निम्ति उठाएका कदमहरू, उनीहरूको निम्ति गरेका कामहरूको सम्मान पनि भयो। यस अर्थमा पनि म नेवार समुदायप्रति, सबै आदिवासी जनजातिप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। तपाईहरुको चाहना अनुसार आउने दिनमा यो लडाईँ छोडिने छैन, जबसम्म सम्पूर्ण रूपले तपाईहरुको संस्कृति, तपाईहरुको भाषा, तपाईहरुको इतिहास, तपाईहरुको आत्मनिर्णय, तपाईहरुको पहिचान पुरै स्थापित हुने छैन। माओवादी केन्द्रले तपाईहरुको साथ छोड्ने छैन। हामी तपाईहरुको साथ दिनुहोस्। अहिले प्रतिगामी षड्यन्त्र जो देखा पर्न खोजेको छ त्यो यथार्थमा अघि एकजना कमरेडले भने जस्तै सरकारका गलत काम क्रियाकलापका कारणले धमिलो पानीमा माछा मार्ने दुस्साहस जस्तो गरेका छन्, त्यो सफल हुने छैन। मैले यो नेवार समुदायको सम्मेलन नेवार राष्ट्रिय मुक्ति मोर्चाको मात्रै होइन, मैले बुझ्दा यो नेवारहरू, देशभरिका नेवारहरूको एउटा सम्मेलन मार्फत सरकारका गलत क्रियाकलापका विरुद्ध खबरदारी पनि हो र प्रतिगामी षड्यन्त्रका विरुद्ध चुनौती पनि हो। त्यसलाई सफल हुन दिइने छैन। त्यो प्रतिज्ञा र प्रतिबद्धता पनि व्यक्त गर्दै म फेरि एकचोटि यो राष्ट्रिय सम्मेलनको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईहरू प्रतिकूलता भित्रबाट पनि जसरी यसमा उपस्थित हुनुभयो, सहर परिक्रमा गर्नुभयो, बाजा गाजा बजाउने सबै कलाकारहरू यहाँ बाँसुरी झन्डै 300 नानीहरूले बजाउनु भयो, धिमे बाजा सबै सबै यो संस्कृतिबाट मेरो दिमागमा अहिले भएको समाजवाद खोज्दैछु मैले तपाईहरुको इतिहास र संस्कृति भित्र। त्यसकारण त्यसको साथ दिने विश्वास सहित।